Okay, hello everyone, welcome back to the second episode of my Minecraft series. अनि त्यसपछि म आज एकदमै एक्साइटेड छु, किन भन्दाखेरि मेरो लास्ट भिडियोमा अराउन्ड 40 भ्युज आएको थियो त्यो भिडियोमा चाहिँ, तर दुईवटा कमेन्ट आएको थियो, दुईवटा कमेन्ट सेम पर्सनले गरेको थियो, तर उसले चाहिँ कस्तो राम्रो देखाएको थियो। म स्क्रिनसट पनि राखिदिन्छु। This video is for you, किनभने अरू कसैले सोधेनन्। तर आजको भिडियोमा चाहिँ मलाई अलि आशा छ है, सुरुमा म उ गरिहाल्छु। अनि आशा छ किन भन्दाखेरि म आज एकदमै राम्रोसित खेल्नेवाला छु। म आज एकदमै प्रोग्रेसिभ तरिकाले, ओ सेट, प्रोग्रेसिभ तरिकाले खेल्नेवाला छु। अनि त्यसपछि प्लस मैले चाहिँ हल्का केही प्रोग्रेस पनि गरेछु अफ क्यामरा, अनि त्यो पनि हेर तिमीहरूले, ताकि सबै यहीँ राख्यो भने त फेरि हल्का हेर्न पनि बोरिङ लाग्छ नि त। सो म यो चाहिँ बनाउँदै थिएँ, अनि म यहाँ यहाँनिर काम गर्दै थिएँ क्या, यता काम गर्दै थिएँ, अनि त्यसपछि यहाँ क्रिपर आएर फुट्यो, अनि त्यही भएर सो यो चाहिँ हल्का नराम्रो भयो। तर मैले चाहिँ यो घर बनाउनु लगाएको, भिलेज चाहिँ यहाँनिर छ, भिलेजको ट्याक्कै यहाँ घर बनाउँछु म। रात त भएको छैन नि, तर फेरि पानी परेको बेला रात पर्छ कि दिउँसो हुन्छ कि केही थाहा हुन्न कि अलि राम्रोसित। ओके, सो अब पानी रोकिन्छ होला। यो ट्युटोरियल चाहिँ मैले युट्युबमा देखेको थिएँ, अनि त्यही फलो गरेको मैले। सुरुमा चाहिँ यस्तो बेस बनाउने, यसको चाहिँ ट्युटोरियल के दिउँ, तर आजको लागि चाहिँ म के गर्छु भन्दाखेरि सुरुमा टक्क पारेर घर बनाउँछु हल्का सिम्पल टाइपको। अनि घर बनाइसकेपछि चाहिँ अनि सामान पनि मैले धेरै कलेक्ट गरेको छु। ए छैन, खै त मेरो सामान, ए यहीँ चाहिँ वुडहरू कलेक्ट गरेको छु, अनि चेस्टहरू छ, ग्लासहरू, अनि यो त त्यहीमै थियो। अनि यहाँ छ फेन्सेसहरू छ, यो सबै छ है त। अलिकति हार्ड देखेछ तर पनि let's make है त। यो घरको ट्युटोरियल नहेरेर बनाउने कि। ओके, सो घर चाहिँ कस्तो छ भन्दाखेरि यहाँदेखि सिँढी होला सायद। पहिला चाहिँ यो बिमलाई अलि ठुलो बनाऊँ, लगभग 3 ब्लकको राख्छु है त म, 1 2 होइन, यहाँ पनि 3, 1 2 3 3। म त के हो, डिस्ट्र्याक्ट नहौँ है त। देख्यौ नि कस्तो छ, हो यस्तै बनाउनुपर्छ है त। सो म चाहिँ यो दुईवटा टाइपको स्टोन, यो स्टोन र यो स्टोन, यो स्टोन र यो स्टोन मिलाएर बनाउँछु ताकि राम्रो देखियोस् भनेर। त्यो वाल राम्रो देखिन्छ कि, यो देख्यो वाल राम्रो देखियो नि त, यहाँ पनि गर्नु पर्यो नि, तर हल्का लाइक फ्ल्याट देखिन्न कि, हल्का लाइक डाइमेन्सन जस्तो देखिन्छ। ए धेरै हालेछु त मैले त, ए यहाँ 1 2 2 मात्र राखेको छु, स्टोन नै छैन। र राम्रो देखियो नि त। म पहिला उ गराइहाल्छु यार, किनभने यो फुटाल्न हल्का गाह्रो हुन्छ। मेरो क्राफ्टिङ टेबल खै, मैले क्राफ्टिङ टेबल कहाँ फालेँ? क्राफ्टिङ टेबल थाहै हुन्न। मसँग आइरन छ, आइरन पनि मैले माइनिङ गरेको है। सो मैले चाहिँ त्यो देखाएन, माइनिङ गर्न हल्का के देखाम फेरि होइन, रेकर्डिङ मात्रै हुन्छ, सबमा बोलिन्न नि त, त्यही भएर मैले त्यो देखाएन। तर म उ गराउँछु, के गराउँछु भन्दाखेरि स्टिक खै। ओके, सो हाम्रो पिक्याक्स बन्यो, नयाँ रेसिपी अनलक भयो। ल पिक्याक्सले चाहिँ म चाहिँ अब ढोका बनाउँछु है त। म यहाँनिर दुईवटा ढोका बनाउँछु, एक, ल म चाहिँ यहाँ डोर लगाइदिन्छु टक टक पारेर, अलि भित्रमुखी भइदिए हुन्थ्यो यार। यो ब्लकमा लगाउँछु है त ढोका। हे न गाइस, स्वर मलाई खेल्न आउँछ है, के भयो। ल यस्तो गरिसकेपछि हल्का भित्र भित्र भयो नि त ढोका। ओके, म सिधै घर बनाएर रेकर्डिङ अन गर्नुपर्ने है। यहाँ पनि एउटा डोर राख्छु। ओके, सो यति भयो। तल चाहिँ दुईवटा कोठा छन्। यो कोठा चाहिँ अलिक ठुलो हुन्छ, हल टाइपको हुन्छ। अनि यहाँ एउटा अर्को डोर हुन्छ, अनि यहाँ चाहिँ अर्को कोठामा जान्छ। ओके, अरू मेबी यहाँ पिलेजर्सहरू आएको छन्। पहिला म काम गर्दाखेरि पनि आएको थियो यिनीहरू चाहिँ। ओ सेट, ओ सेट, मलाई हान्दैन होला भनेको थियो त। ओ गड, मरेँ म, मरेँ म, मरेँ म, मरेँ म, मरेँ म। ओ गड, ला सेट, म अब कहाँ रिस्पोन्ड हुन्छ यार। ओ मलाई थाहा थिएन यार हान्छन् भनेर, कसम। ओ सेट, केही नै छैन कि, सामानै छैन। तर फेरि यिनीहरूलाई मार्यो भने चाहिँ फेरि ऊ हुन्छ कि फाइट हुन्छ, फेरि अरूहरू पनि आउँछन्। त्यो मैले पहिला गल्ती गरिसकेँ कि यिनीहरूले पहिला हानेको थियो मलाई, तर अघि पनि आएको थिए तिन चारजना, तर तिनीहरूले चाहिँ मलाई हानेनन् के। अनि म भिलेजमा गएर सुत्छु, तिनीहरूले मलाई हानेनन्, अनि मैले त्यतिकै छोडिदिएको थिएँ। अनि तिनीहरू चाहिँ आफ्नो बाटो लागिहाल्यो कि। अनि म चाहिँ ए पहिला त हान्थेँ त, यिनीहरूले त हानेन योपालि भनेर बसिरहेको थिएँ। त्यहाँ क्याट रहेछ, ऊ माथि क्याट छ, अनि त्यही भनेर बसिरहेको थिएँ। अनि तिनीहरू आफ्नै बाटो लागे, अनि केही गरेन मैले, तिनीहरू पनि केही गरेनन्। अहिले त हानिदिरहन्। अनि पहिलाचोटि खेल्दाखेरि मैले पहिला न एकचोटि खेल्दाखेरि तिनीहरूलाई मारेँ, त्यसपछि पुरा वारै भयो क्या। अनि पुरै पिग्लिन्सहरू आएर अनि मारेको थिएँ कि। सो एकछिन टावर, त्यही भएर चाहिँ योपालिमा मार्दैन, योपालिमा त्यो गल्ती गर्दैन। ओके, सो स्टेयर्स भयो। अब स्टेयर्सलाई चाहिँ हामी लगाउँछौँ यहाँनिर। म अर्को पनि के कुरा गर्छु भन्दाखेरि यतिलाई खाली राख्नुभन्दा यसलाई नै फुटालिदिन्छु। Okay nice. अब म माथिको तल हाल्छु। म त्यति बोलेको छैन, I'm sorry, because म एकदमै फोकस गरिरहेको छु यहाँ चाहिँ। म स्टिल इन्जिनियरिङ सिकिरहेको छु है गाइज। यसो हेर्ने हो भने यहाँ चाहिँ यो भयो होइन। ओके, म यति वालहरू लगाउँछु, त्यसपछि तिमीहरूलाई भेट्छु है त। ट्याक्कै पुग्यो यार। ल वालहरू लाग्यो। यहाँ चाहिँ म विन्डोहरू बनाउँछु पछि, मेबी पछाडि जानको लागि केही, अनि यहाँदेखि यता जानको लागि पनि केही सिँढीहरू यहाँ बनाउन सकिन्छ। त्यसपछि त्यहाँ चाहिँ गएर डक बन्छ, जहाँ चाहिँ फिसिङ गर्न मिल्छ। सो मेरो चाहिँ भिजन छ। ओके, तर यो माथिल्लो तला चाहिँ म हालौँ कि नै नहालौँ भन्ने कुरा भयो अहिले चाहिँ। अहिलेको लागि यति बसौँ है। यहाँको माथिको म छत हाल्छु, अनि यतिमा चाहिँ बेडरुम बनाउँछु, अनि पछि अरू कुरा गरौँ ल। अरे कहिलेकाहीँ माइनक्राफ्ट देख्यो भने यस्तो रिस उठ्छ, my God. ए यहाँभित्र त उज्यालै छैन त, फेरि मन्स्टर आउला। माइनक्राफ्ट तर चाहेर पनि धेरै खेल्न सकिन्न कि, एउटा पोइन्ट पछि कस्तो रिसै उठ्छ। म यति मात्रै गराउँछु, त्यसपछि म छोडिदिन्छु यो के हो। Oh my god. Okay, good morning. नयाँ मर्निङ भयो। हाम्रो घरको काम अझै चल्दैछ। सो पहिला घरको काम सिद्धाम है। हामीलाई अझै पनि प्ल्याङ्क्स चाहिएको छ। So let's take some plank. यति भए पुग्छ होला। ओके, हाम्रो घर बन्यो। माथिल्लो फ्लोरमा हल्का मिलाइदिन्छु। यहाँ चाहिँ सिडी राख्नुपर्छ।
Get out my head, get out my head.
My house is ready है। हल्का राम्रो देखिरहेको छैन, तर म राम्रो देखाउँछु। हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीसँग लिभ्स छ। सो लिभ्सहरू लगाइदिन्छु म, 2 लगाइदिन्छु। अनि यसबाट चाहिँ मैले जुन मसँग थियो कहाँ गयो हो यो गेट्सहरू चाहिँ मैले यहाँ बाहिर लगाइदिएँ भने चाहिँ सी एक्चुअली गार्डन जस्तो देखियो नि त। ओके, I think घर यति घर is looking very funny है, तर राम्रै छ। ओके सो गाइज, म हल्का अफ क्यामेरा गएँ, अनि त्यसपछि मैले घर बनाएँ होइन। त्यो मलाई के देखाउनु भनेर एउटा एउटा ब्लक प्लेस गरेर के देखाउनु, त्यही पनि भएको छैन राम्रो होइन। मतलब राम्रो त छ, तर यतातिर हेर नि त्यहाँ राम्रो भएको छैन। म तिमीलाई हाउस टुर दिन्छु है त। सो यो चाहिँ मेरो घर हो, हेर मैले घर बनाएको छु होइन। म तिमीलाई हाउस टुर दिन्छु है त। ओके सो के हुन्छ भन्दा यो तलतिरको त मैले आफै बनाएको थिएँ, त्यस्तो केही खास छैन हेर है त।
सो यहाँदेखि भित्र गयौँ भने चाहिँ मैले प्रेसर प्लेट राखेको छु। प्रेसर प्लेटले चाहिँ यस्तो गऱ्यो भने चाहिँ आफै अटोमेटिक बन्द हुन्छ, त्यो अटोमेटिक बन्द हुन्छ। यहाँ पनि छ। बाहिरतिर चाहिँ प्रेसर प्लेट कहिले पनि नराख्नु, यहाँ चाहिँ नराख्नु कहिले पनि, किनभने जोम्बी आएर यसरी गऱ्यो भने पनि ढोका खुल्छ फेरि। सो बाहिरतिर नराख्नु, भित्र मात्र राख्नु, त्यो बनाउनु। अनि यहाँ चाहिँ मेरो किचन हो यो, यहाँ चाहिँ फर्नेसहरू छ। अनि त्यसपछि यहाँ चाहिँ मैले सानो एक्वेरियम बनाएको होइन, माछाहरू छ अनि लालटेनहरू पनि छ। अनि त्यसपछि यहाँ चाहिँ मेरो सामानहरू सबै मैले राखिसकेँ होइन। यहाँ चाहिँ मेरो फुडहरूको छ, यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ ढुङ्गा छ है। त्यति धेरै सामान छैन, भर्खर सुरु गरेको। अनि यहाँदेखि माथि पनि जान मिल्छ, अनि नत्र यतादेखि जान पनि मिल्छ माथि, यतादेखि माथि जान पनि मिल्छ होइन। अनि यतापट्टि जान पनि मिल्छ। यो अलि सेफ चाहिँ छैन यार, घर सेफ छैन, किनभने जोम्बिजहरू पनि यहाँदेखि आउन सक्छन् यसरी माथि, सो सेफ चाहिँ छैन। यो चाहिँ हाम्रो ब्याल्कनी भयो, हल्का यसो हेर्नको लागि भिलेज कस्तो देखिया छ भनेर। अनि यता पछाडितिर पनि हेर्न छ भने चाहिँ यसरी हेर्न मिल्छ पछाडि पनि, अनि पछाडि जान पनि मिल्छ। अनि यहाँदेखि गएर चाहिँ अब यहाँदेखि बाटो बनाएर उता नदीतिर लैजान्छु। सो चाहिँ त्यो चाहिँ पछि गरौँला, आजको लागि यति नै।
यो घर जान्छ।
आज चाहिँ अरू के गर्छु भन्दाखेरि म फार्मिङ गर्छु। फार्मिङ चाहिँ हल्का फ्ल्याटमा बनाऊ, उहीँ यतातिर बनाऊँ, बाटो यस्तो खराब छ कि
त्यही भएर यहाँ भड्याङ भड्याङ भने आमाले त माथिको राम्रो छ।
यो चाहिँ राम्रो बनाउनु पर्छ। यहाँ फार्म भनेको के हो, सबै घर बनाउनमै सकियो। थोरै यो उब्जाउनु पर्यो, बिटरुट रे, बिटरुट पनि उब्जाइदिउँ, पम्किन पनि उब्जाइदिउँ है, आलु पनि उमारिदिउँ, ब्याम्बो पनि लगाइदिउँ। आज खेतीबाली गरौँ है त। के गर्नु पर्यो भन्दाखेरि अब हामीले
एक बच्चा छैन, कसले भनेर?
फेरि यहाँ पानी लिन आई नराख्नु परोस् भनेर चाहिँ म के गर्छु भन्दाखेरि इन्फिनाइट वाटर सोर्स कसरी बनाउँछन् भनेर म तिमीलाई सिकाउँछु है त। इन्फिनाइट वाटर सोर्सको लागि चाहिँ हामीलाई तिनवटा ब्लक चाहिन्छ है, दुई बकेट पानीले चाहिँ। अनि हामीले त्यहाँदेखि जति पानी निकाले पनि त्यो पानी चाहिँ सकिन्न हो, यता मिल्दैन। यहाँ एउटा बकेट पानी यता राख्ने, अर्को बकेट लिने, अब यहाँ हाल्यो भने चाहिँ हाम्रो इन्फिनाइट वाटर भयो। तर तिमीहरूले चाहिँ यहाँ बिचदेखि मात्रै लिनुपर्छ, यदि साइडदेखि पानी लियो भने चाहिँ फेरि यो इन्फिनाइट हुन्न। त्यही भएर जहिले बिचदेखि पानी लिने, अब युज गर्ने। म चाहिँ यहाँ ब्याम्बोको फार्मिङ गर्छु, त्यसको लागि हो यो।
यहाँ होइन, यहाँ होइन, माथि गइसक्यो।
नै यहाँ ब्याम्बो उगाउने कि ब्याम्बो चाहिँ वाटरको वान ब्लकमा मात्रै फल्छ। जल्दी जल्दी जाओ, सोने के लिए जाओ। ल गाइज गुड मर्निङ, नयाँ दिन। अब फेरि हामी जाम खेतीबाली गर्न। हामीलाई बकेटमा पानी चाहियो, पानी चाहियो, सिड रहेछ। सो हामीसँग एउटा विट छ। सुरुमा हामीले विट फलाम कि फलाम टक्क यहाँ राख्थ्यौँ। अब एक पम्किन फलाउनको लागि चाहिँ सबै यत्तिकै झ्यामझुम हान्न मिल्दैन। जस्तै एउटा मैले यहाँ फलाएँ भनेपछि 1 2 3 यस्तो सबै छोडेर
के मेरा एक बच्चा थियो है।
एक बच्चा
एउटा लाइनमा रोपिदिन्छु है त।
त्यो भएर सकिन्थेन।
सबल बनाउन पनि केही अप्ठ्यारो छैन, यस्तो गर्ने यस्तो गर्ने। म त बोल्नै झ्याउराइसक्यो, म त नबोलेर चुप्प लागेर खेलौँ क्या है। अनि तिमीहरू सर हेर मैले के गर्छु भनेर। के भने कमेन्टमा क्वेसन सोध, म त्यही रिप्लाई दिन्छु नेक्स्ट भिडियोमा चाहिँ। ओके, पहिला म यो पाथ बनाउनु पऱ्यो।
दिदी जब कति बज्यो?
मलाई फेरि बाटो यस्तो सिधा भएको मन पर्दैन क्या, हल्का कर्भ भएको मनपर्छ, त्यही भएर म हल्का कर्भ बनाउँछु।
11 बजेर
सुरुमा यसरी चाहिँ बाटोको निशानी देऊ,
11:40।
11:16 भयो।
अनि यहाँदेखि जान्छ।
11
ल हेर बाटो, आहा कस्तो राम्रो देखियो।
अब मलाई थाहा छ नि त कतातिर हिँड्ने भनेर, यसरी हिँड्ने, यसरी जाने अनि खेतीपाती गर्ने भनेर थाहा भयो नि त मलाई। अब जो म पछि गर्छु। ओके, म यहाँ फेन्स लगाइदिन्छु अनि अहिलेको लागि अर्को सबल बनाउँछु। ओके, म चाहिँ सुत्छु अब, किनभने हेलो अगेन, गुड मर्निङ है। फेरि अब यहाँ घर चाहिँ दामी भयो। अब डायमन्ड कहिले भेटाउने हो, नेदर कहिले जाने हो, यहाँ पनि हल्का मिलाउँछु। आजको लागि यति डेकोरेसन नै भयो ल, अर्को दिन माइनिङ गर्ने। अब villagers, now we are connected. Hello villagers, what's up? हेर तिमीहरूको र मेरो घरको बाटो यहाँदेखि सुइँ जान मिल्छ यसरी, दामी भयो नि। ल भिलेजर्सहरूको हालखबर के छ बुझौँ। यहाँ त कति के पोसन बनाउँदैछ यसले, के छ यहाँ चेस्टमा? ओ एप्पलहरू रहेछ त, एप्पल रहेछ, ओक स्याप्लिङ, आलु त टन्नै रहेछ त। मैले यहाँको त चेस्टै चेक गरेको छैन यार अहिलेसम्म, यहाँ भिलेजर्सहरूसँग के के छ। ओ my God, emerald रहेछ। कहिले चेकै नगरेको मैले त। मेरो ओ my God, आलु त भसकै छ त यहाँ, केही छैन भएको तिम्रो। हिँड्दा हिँड्दै सकिन्छ गेम। अब वहाँ गएर आलु रोप्नु पर्यो, आलु रोप्छु त्यसपछि हल्का माइनिङ गर्छु है त। माइनिङ केभमा जान्छु। नै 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 केही छैन। यो त कति सजिलो तरिकाले जानु मिल्यो अहिले, अघि कति अप्ठ्यारो भएको थियो यहाँ। आलु त छिट्टै पाक्ने रहेछ। ऊ यतातिर चाहिँ म ऊ बनाउँछु। ए फार्म पनि चाहियो त यार, गाई बाख्रा थुन्नु पर्यो। पम्किन फल्यो। ल गाइज, आजको फल। अनि यो चाहिँ तिमीहरूलाई पुरै उ गर्नु पर्दैन, मतलब पुरै उखाल्नु पर्दैन कि, यहाँ फल्छ उखाल्ने, फल्छ उखाल्ने। आलु म त कति बेला म त यो चाहिँ थाहा पाउँछु, यो पुरै फलेको थाहा पाउँछु, अरूहरू चाहिँ म खासै फलाएको छैन कि। ल आजको लागि यति नै। आज पनि आज धेरै प्रोग्रेस भयो, यत्रो घर बन्यो, यत्रो बाटो बन्यो है, फार्मिङ भयो होइन, प्रोग्रेस चाहिँ भयो। ल गाइज, अर्को अब भोलिको एपिसोडमा चाहिँ अथवा अर्को एपिसोडमा चाहिँ हामी गाई बाख्रा पाल्छौँ, गाई, बुङ्गुर अनि चिकन अनि सिप पाल्छौँ।
तपाईँले
त्यसपछि हामीले चाहिँ अरू के गर्छौँ भन्दाखेरि एउटा एक्सपी फार्म पनि बनाउँछौँ। एक्सपी फार्म कसरी बनाउने त्यो सिकाउँछु म।
अनि त्यो ब्लक गरिदिनुहुन्छ
अनि त्यसपछि अनि पछि चाहिँ हामी एक्सप्लोरेसनमा जान्छौँ। सुरुमा यति। ल एनिवेज यति नै हो गाइज। मेरो घर यहाँ छ अनि भिलेज यहाँ छ।
खेतमा।
ल आजको लागि यति नै, बाई बाई। लाइक सब्सक्राइब कमेन्ट त भन्नु पर्दैन होला, गर।